Radio Gaurav 97 MHz. It's news time. The news time is sponsored by Namo Buddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 8 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। काभ्रेमा कोरोनाको ग्राफ फेरि उकालो लाग्न थाल्यो। आज मात्र 374 जनामा संक्रमण पुष्टि। रामेछाप जिल्ला अस्पतालमा पहिलो पटक अक्सिजन प्लान्ट स्थापना हुने। विपक्षी गठबन्धनमा लागेका एमालेका नेपाल खनाल सहित 11 जना एमालेबाट निष्कासित। लुम्बिनी प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा 14 प्रदेश मन्त्रीले मत दिन 4 प्रदेश मन्त्रीले मत दिन नपाउने। कोरोना नियन्त्रणमा आएसँगै हङकङका विद्यालयमा भौतिक रूपमा पठन पाठन सुरु। छोराछोरी विद्यालय पठाउन पाउँदा अभिभावक खुसी। र युरोकपको लागि स्पेन राष्ट्रिय फुटबल टिमको घोषणा। कप्तान रामोस चोटका कारण टिम बाहिर।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यही बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha. Mobile number 9841000132।
अब खबर विस्तारमा। काभ्रे जिल्लामा कोरोनाको ग्राफ फेरि उकालो लाग्न थालेको छ। केही दिनदेखि संक्रमितको संख्यामा कमी आएसँगै हिजो 15 जनामा भाइरस पुष्टि भएको थियो। तर आज संक्रमित दर बढेको छ। आज 374 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज बनेपा नगरपालिकाका 70, पाँचखाल नगरपालिकाका 25, धुलीखेल नगरपालिकाका 45, पनौती नगरपालिकाका 67 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र कुमार झाले जानकारी दिएका छन्। त्यस्तै नमोबुद्ध नगरपालिकाका 35, चौरी देउराली गाउँपालिकाका 14, रोसी गाउँपालिकाका 37, मण्डन देउपुर नगरपालिकाका 21, तिमाल गाउँपालिकाका 28, भुम्लो गाउँपालिकाका 19, बेतानचोक गाउँपालिकाका 12 र महाभारत गाउँपालिकाका 1 जनामा संक्रमण देखिएको डाक्टर झाले जानकारी दिएका छन्। यससँगै काभ्रेमा संक्रमितको संख्या 7543 पुगेको छ। आज 141 जना निको भएका छन्। निको भएकाको संख्या 4624 पुगेको छ। जिल्लामा सक्रिय संक्रमितको संख्या 2808 पुगेको छ। अस्पताल आइसोलेसनमा 144 र होम आइसोलेसनमा 2664 जना रहेका छन्। यसैबीच संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धुलीखेल नगरपालिकाका 64 र 83 वर्षीय महिला, धुलीखेलकै 75 वर्षीय पुरूष, मुम्लुका 36 वर्षीय पुरूष, पाँचखालका 39 वर्षीय पुरूष र बेथानचोकका 58 वर्षीय पुरूष रहेका डाक्टर झाले जानकारी दिएका छन्। उनीहरू सबैजनाको धुलीखेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यससँगै काभ्रेमा मृत्यु हुनेको संख्या 154 पुगेको छ। उनीहरूमध्ये 111 जना काभ्रेका रहेका छन् भने 43 जना अन्य जिल्लाका रहेका छन्। उता रामेछापमा आज एकै दिन 180 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै थप 1 जना कोरोना संक्रमितको ज्यान गएको छ। मन्थली नगरपालिका वडा नम्बर 1 का 57 वर्षीय पुरूषको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य कार्यालय रामेछापले जनाएको छ। रामेछाप जिल्ला अस्पतालमा पहिलो पटक अक्सिजन प्लान्ट स्थापना हुने निश्चित भएको छ। संघीय सरकारले सहमतिसहित बजेटको सुनिश्चितता गरेसँगै जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना हुने पक्का भएको हो। अर्थ मन्त्रालयले आज मन्त्रीस्तरको निर्णय गरी अस्पतालमा अक्सिजन प्लान्ट र PCR मेसिनको खरिद प्रक्रिया अघि बढाउन सहमति दिएको हो। जिल्ला अस्पताल रामेछाप सहित 9 अस्पताललाई अक्सिजन ट्याङ्कर खरिद र जडानको लागि 7 करोड़ 50 लाख रूपियाँ खर्च गर्ने सहमति अर्थ मन्त्रालयले दिएको छ। रामेछाप जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट खरिदका लागि जिल्ला अस्पताल रामेछापका अध्यक्ष रोशन पाखरिन, नेकपा एमालेका नेता रत्न प्रसाद गौतम, एमाले जिल्ला सचिव पुरूषोत्तम कडरिया लगायतले निरन्तर पहल गरेका थिए। यसअघि जिल्ला अस्पतालले बागमती प्रदेश सरकार र संघीय सरकारलाई अक्सिजन प्लान्टको लागि माग गर्ने निर्णय गरेको थियो। संघीय सरकारको अर्थ मन्त्रालयले 75 लाख बजेट शून्यसेत गरेसँगै अब प्लान्ट निर्माणको काम अघि बढ्ने बताइएको छ। पछिल्लो समय भारतमा देखिएको आँखा बिगार्ने म्युक्रोमाइसिस अर्थात एक प्रकारको आँखामा कालो ढुसीको संक्रमण समस्या नेपालमा पनि देखा पर्न थालेको छ। पर्साको वीरगंजमा कोभिडका बिरामीमा यस्तो समस्या देखिएको नारायणी अस्पतालका डाक्टर उदय सिंहले जानकारी दिएका छन्। डाक्टर सिंहका अनुसार यस्तो समस्या देखिएको एकजना संक्रमितको मृत्यु भइसकेको र हाल दुईजनाको उपचार भइरहेको छ। कोभिडको बिरामीमा आँखामा ढुसी पलाउने समस्या केही बिरामीमा देखिएको र एकजनाको मृत्यु भइसकेको उनले बताएका छन्। हाल दुईजनाको उपचार भइरहेको छ। आँखाको समस्यामा प्राय दुर्लभ मानिने यो संक्रमण अहिले कोभिड भएर निको हुने क्रममा रहेका मानिसहरूमा धेरै देखिने गरेको उनको भनाइ छ। भारतमा कालो ढुसीको संक्रमण भएका 8,800 जना भन्दा बढ़ी बिरामी फेला परेको त्यहाँका अधिकारीहरूले बताइरहेका छन्। नेपालमा पनि कडा लक्षणसहित कोरोनाको संक्रमण भएकाहरूमा यस्तो समस्या देखिन थालेको बताइएको छ। नेकपा एमालेको स्थायी कमिटि बैठकले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने विघटित प्रतिनिधि सभाका सदस्यमाथि कार्यवाही गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको बैठकमा यसअघि शनिबारको बैठकले स्पष्टीकरण सोधिएका झलनाथ खनाल, माधव नेपाल र भीम रावल सहित 11 जनाले स्पष्टीकरण नबुझाएकाले थप कार्यवाही गर्ने निर्णय गरेको एक स्थायी कमिटि सदस्यले जानकारी दिएका छन्। खनाल, नेपाल, रावल सहित 11 जना पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको ती सदस्यले जानकारी दिएका छन्। बैठकले झलनाथ खनाल, माधव नेपाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा देवी चैरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको हो। यस्तै बैठकले अरू 12 जनालाई 24 घण्टा स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यस्तै बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने समेत निर्णय गरेको छ। आज रिट निवेदनमा 23 जना सांसदले हस्ताक्षर गरेको विषयमा पनि गम्भीर छलफल भएको बताइएको छ। यही जेठ 17 गते हुने लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 4 जना प्रदेश मन्त्रीले मत दिन नपाउने भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा प्रदेशसभा सदस्यबाट 79 जनाको मात्रै नाम रहेको छ, जसमा जनता समाजवादी पार्टीले कारवाही गरेका प्रदेशका मन्त्री सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीको नाम रहेको छैन। 87 जना सदस्य रहेको लुम्बिनीमा जसपाले कारवाही गरेका 4 जना, माओवादीले कारवाही गरेका 2 जना र एमालेबाट राजीनामा गरेका 2 जना गरी 8 जना सांसदको पद रिक्त भएको पत्र निर्वाचन आयोगलाई पठाएको थियो। प्रदेशसभा सचिवालयले निर्वाचन आयोगमा पठाएको पत्रका आधारमा अन्तिम मतदाता नामावली प्रकाशन गरेको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेश दाङले जनाएको छ। कार्यालयले जेठ 3 गते नै अन्तिम नामावली प्रकाशन गरेको थियो। रेडियो गौरव 97 मेगाहर्जको बेलुकी 8 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने, पानी बसालौं, एकैछिन हात धुने विश्राम।
गुणस्तरीय शिक्षाको लागि तपाईको सेवामा समर्पित
Garima hostel and educational training centre.
यहाँ विद्यालय तहका सबै कक्षाहरूको लागि सबै विषयको ट्युसन कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ। साथै मन्टेसरी तालिम समेत सञ्चालन भइरहेको छ।
हाम्रा विशेषताहरू:
न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गरिने,
कक्षा 1 देखि कक्षा 10 सम्मका विद्यार्थीहरूका लागि अनुभवी र दक्ष शिक्षक शिक्षिकाहरूद्वारा विशेष तयारी कक्षाहरू सञ्चालन हुने,
एसईई परीक्षाको लागि विशेष तयारी कक्षाहरू सञ्चालन गरिने,
आफूले चाहेको विषयको मात्र पनि कक्षा लिन सकिने,
होस्टलमा बस्न चाहने स्कुल तथा कलेज तहका सम्पूर्ण विद्यार्थीहरूको लागि थप सुविधा सहित सफा, शान्त, सुरक्षित र रमणीय वातावरणमा सञ्चालित बनेपाको एकमात्र ओपन होस्टलको सुविधा, समय तालिका अनुसार कोचिङ कक्षाको व्यवस्था,
चिसो तथा तातो पानीको साथै निशुल्क लन्ड्री र हाउसकिपिङको सुविधा।
शिक्षण सिकाइको लागि मल्टिमिडियाको व्यवस्था, मनोरञ्जन र खेलकुद सामग्रीको व्यवस्था। Garima Hostel and Educational Training Center, Banepa 10, Pul Bazar.
सम्पर्क नम्बर 9841852023, 9861902085 र 9860040572।
Hotel Deepshree private limited, Sunamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587 739, 01 457 2435.
Mobile 9851072562, 9849469968.
Email info@hoteldipshree.com.np. Website www.hoteldipshree.com.np.
विश्रामपछि अब बाँकी खबरहरू। उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ। कोभिड-19 भाइरस संक्रमणको दर नघटेको भन्दै निषेधाज्ञा थप्ने तयारी गरिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा थप्नेबारे छलफल भइरहेको बताएका छन्। बैठकअघि गृह मन्त्रालयमा पनि निषेधाज्ञा कति समय थप्ने बारे छलफल हुनेछ। यद्यपि हालसम्म एक साता निषेधाज्ञा थप्ने विषयमा गृह मन्त्रालय र तीन प्रमुख जिल्ला अधिकारीहरूले मत दिएका छन्। दोस्रो लहरको संक्रमण बढ्दै गएपछि उपत्यका प्रशासनले 16 वैशाख गतेदेखि निषेधाज्ञाको आदेश जारी गरेको थियो। त्यसपछि 22 वैशाखमा पुनः एक साता थप गरिएको निषेधाज्ञा 23 वैशाखमा पुनः 2 साताका लागि थपिएको थियो। तर यो अवधिमा पनि संक्रमण दर नघटेपछि फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको हो। गृह सचिव महेश्वर नेउपानेले पनि हालै तीन सुरक्षा निकायका प्रमुखलाई बोलाएर निषेधाज्ञाको कड़ा कार्यान्वयन गर्न निर्देशन दिएका छन्। नेपाल राष्ट्र बैंकले कोरोना संक्रमण बढेको भन्दै बैंक तथा वित्तीय संस्थाका शाखा सञ्चालनमा कड़ाई गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आज सूचना जारी गरी सीमित शाखा मात्र सञ्चालन गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकले आलो पालो प्रणालीमा शाखा सञ्चालनको व्यवस्था गर्न निर्देशन दिएको छ। निषेधाज्ञाको समयमा काठमाडौँ जिल्लामा क वर्गका वाणिज्य बैंकले 3 शाखा मात्र सञ्चालन गर्न पाउने भएका छन्। खबरमा अब विदेशको प्रसंग। हङकङमा भौतिक रूपमा पठन पाठन शुरू भएको छ। विद्यालय पूर्ण रूपमा नियमित सञ्चालन भएपछि हङकङका अभिभावकहरू पनि खुसी भएका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार आज 9 लाख विद्यार्थीहरू विद्यालय तथा क्याम्पस गएका थिए। कोरोनाको प्रभाव नियन्त्रणमा आएसँगै 6 महिनापछि पहिलो पटक सबै विद्यार्थीलाई विद्यालय बोलाइएको हो। आफ्ना छोराछोरीहरू विद्यालय पठाउन पाउँदा हङकङका अभिभावकहरू पनि खुसी भएको बताइएको छ। हङकङमा कोरोनाको प्रभाव यति बेला घट्दै गएको देखिएको छ। आज मात्र एकजना मात्रमा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। हङकङमा हालसम्म 11,834 जनामा कोरोना पुष्टि भएको छ। त्यहाँ 210 जना कोरोना संक्रमितको मृत्यु भइसक्दा 11,556 जना कोरोना मुक्त भएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। कप्तान सर्जियो रामोस स्पेनको राष्ट्रिय फुटबल टिमबाट बाहिरिएका छन्। चोटका कारण रामोसलाई बाहिर राख्दै स्पेनको राष्ट्रिय टिम घोषणा गरिएको छ। टिमबाट बाहिरिएसँगै रामोसले आसन्न युरोकप गुमाउने भएका छन्। रामोस स्पेनका सबैभन्दा अनुभवी खेलाड़ीको रूपमा चिनिन्छन्। उनले स्पेनबाट सर्वाधिक 180 क्याप जितेका छन्। रामोसले युरोकप छनौटका 10 मध्ये 9 खेलमा मैदान उत्रिएका थिए। उनी सन् 2008मा युरोकप स्पेनले जित्दा टिमका मुख्य सदस्य रहेका थिए। मुख्य प्रशिक्षक लुइस एनरिकेले अनुभवी कप्तानीलाई बाहिर राख्दै 26 सदस्य युरोकपका लागि टिमको घोषणा गरेका छन्। रेडियो गौरव 97 मेगाहर्ट्जमा बेलुकी 8 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। काभ्रेमा कोरोनाको ग्राफ फेरि उकालो लाग्न थाल्यो। आज मात्र 374 जनामा संक्रमण पुष्टि। जिल्ला अस्पताल रामेछापमा पहिलो पटक अक्सिजन प्लान्ट स्थापना हुने।
विपक्षी गठबन्धनमा लागेका एमालेका नेपाल खनाल सहित 11 जना एमालेबाट निष्कासित। लुम्बिनी प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनमा 4 प्रदेश मन्त्रीले मत दिन नपाउने। कोरोना नियन्त्रणमा आएसँगै हङकङका विद्यालयमा भौतिक रूपमा पठन पाठन शुरू। छोराछोरी विद्यालय पठाउन पाउँदा अभिभावक खुसी। र युरोकपको लागि स्पेन राष्ट्रिय फुटबल टीमको घोषणा। कप्तान रामोस चोटका कारण टीम बाहिर। हवस् त यिनै खबरहरूसँगै रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बेलुकी 8 बजेको खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। रेडियो गौरवको फ्रिक्वेन्सी अनलाइन र हाम्रो पात्रोबाट नियमित प्रसारणहरू सुन्दै रहनुहोला। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।